साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अगस्त 6, सरी मैले हिजो अगस्त 5 भनिने कि एकजना दुईजनाले कमेन्ट गर्नुभएको थियो आज अगस्त 5 भनेर हिजो, तर आज चाहिँ अगस्त 6 हो है त। 6 हो, आज वेडनेसडे हो है। र आज नेप्से बढ्न पनि मानेन, घट्न पनि मानेन है त। र भोल्युम पनि हेर्नुभयो भने त्यति धेरै कम छ, 7.6 छ है। र आज सब इन्डेक्स हेर्नुभयो भने तपाईँले चाहिँ सब इन्डेक्समा आज पोजिटिभ भनेको इन्भेस्टमेन्ट सेक्टर इन्भेस्टमेन्ट रहेछ, माइक्रो फाइनेन्स सबभन्दा धेरै चाहिँ आज माइक्रो फाइनेन्स बढेको रहेछ, 1.41% छ। र अदर सेक्टर छ, अरू बाँकी सबै घटेको छ है त। र मैले तपाईँलाई भनेको थिएँ एउटा कुरा, 2780देखि 2790 भन्दा तल आयो भने चाहिँ मात्रै नेगेटिभ हुन्छ, त्योभन्दा माथि बस्यो भने पोजिटिभ हुन्छ। र मैले एउटा कुरा अझै भनेको थिएँ तपाईँलाई चाहिँ यो साइडवेजमा गयो जस्तो लाग्छ, साइडवेजमै गयो जस्तो लाग्छ मार्केट, किनभने यसलाई भोल्युम पुगेको छैन होइन, यसलाई भोल्युम चाहिन्छ है त। तपाईँ हेर्नु अस्तिको लो भन्दा क्लोज भएको छैन आज पनि, हिजो पनि आज पनि है त, त्यही रेन्जमा क्लोज भएको छ। र अब मार्केटमा के छ भने मार्केट बढ्नलाई चाहिँ भोल्युम चाहिन्छ, जुन भोल्युम छैन। त्यसैले अब के हुन्छ भने नि मार्केट साइडवेज गर्छ। अब यहाँ अब मार्केट साइडवेज गर्छ, जस्तै यहाँ हेर्नु त मार्केट यहाँ साइडवेज गर्यो होइन, अनि माथि गयो होइन। अब त्यस्तै मार्केट यहाँ पनि साइडवेज गर्छ अब है, अनि भोल्युम रिटेन गरेपछि अनि माथि उड्ने हो, भन्नु है, माथि अनि उड्ने हो, किनभने यसलाई माथि जानलाई भोल्युमै छैन, भोल्युम नभइकन माथि जान सक्दैन। किनभने त्यो पहिलेको एक वर्ष अगाडिको त्यो जुन छ नि 3000को एउटा बिन्दुलाई टच गरेको छ नि है, त्यो बिन्दुलाई टच गर्न, त्यो बिन्दुलाई पार गर्नलाई चाहिँ 30 अरबभन्दा माथि भोल्युम आउनुपर्छ र कन्सिस्टेन्ट हुनुपर्छ। जस्तै यो रिजन भनेको मैले यो रिजनमा चाहिँ 30 अरबको भोल्युम आएको थियो र त्यही भोल्युम आउनुपर्छ यो रिजनमा है। यो रिजनमा भोल्युम आएको थियो अस्ति 30 अरबको थिएन, सायद 25 होला लास्ट भोल्युम आएको जस्तो लाग्छ मलाई। सो त्यही आउनुपर्छ र कन्सिस्टेन्ट हुनुपर्छ, अनि मात्र यो माथि जान्छ है त। र यो अब साइडवेजमा हिँड्छ है, साइडवेजमा हिँडेपछि चाहिँ जहाँसम्म लाग्छ मलाई है। र साइडवेजमा हिँडेर चाहिँ यसले चाहिँ भोल्युम लिएर अनि माथि जान सक्छ है त। सो आज तपाईँको स्टकहरू पनि भनिदिउँ ल। सबभन्दा सुरुमा एकजना साथीले एलएसीको भन्नुहुन्छ, एलएसीमा ब्रोकर होल्डिङ हेर्नु भनेर लिबर्टी एनर्जी कम्पनी भन्ने छ। एलएसीमा 58को होल्डिङ छ, 6 लगभग 6.5 लाख जति छ अहिले होल्डिङ है लगभग। यसको गेन भनेको धेरै छैन, 8.29 छ है त, गेन छैन, 8.29 छ। र एमएसएलको बाइङ जोन भनेर एमएसएलको बाइङ जोन खोज्दै हुन्छ एकजना साथीले है। अब यो एमएसएलको बाइङ जोन खोज्नुभयो भने यो करेक्ट जोनमै आएको छ अहिले, किनभने योभन्दा अगाडि हेर्नु बटम कहाँ बनाएको छ भने त बटम बनाएको जोन भनेको यही छ। सो सायद यही जोन हो यसको, तपाईँले बाइङ जोन खोज्नु भएको छ नि यही जोन हो, बुझ्नुभयो। यो भनेको कति हो, लगभग 560देखि 570को रेन्ज। सो अहिले पनि 565 छ नि। सो तपाईँ अहिले करेक्ट रेन्जमै हुनुहुन्छ बाई गर्नको लागि। किन मैले भनेको छु, किन मैले भने यो रेन्जमा यहाँ आएर ठोके, यो रेन्जमा बटम बनाएर माथि गएको थियो हो, फेरि यहीँ छोड्नु आएको छ। सो त्यसो भए चाहिँ यही नै हुन्छ है त। तर अब यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ फेरि अर्को तपाईँले जोन खोज्नुपर्ने हुन्छ है त। यसलाई अब हेर्नु त, यो यसलाई उ गरेर हेर्नु ल, इन्लार्ज गरेर हेरौँ है त, इन्लार्ज गरेर हेर्छु ल म यसलाई इन्लार्ज गरेर हेर्छु। सो यसलाई तान्छु। सो यो एक्ज्याक्टली यही हो रेन्ज है, हो यही रेन्जमा आएको छ। तपाईँले यही रेन्जमा किन्दा आउँछ, किनभने यो पहिले यहाँ पनि यहीँ ठोकेर गएको छ र अहिले यही रेन्जमा आएको छ है। अब एमएसएलमा तपाईँको अपरेटर छ कि छैन जस्तो लाग्छ, किन एमएसएलमा अपरेटर छैन कि छ यहाँबाट थाहा हुन्छ। यसमा यो लकिन कहिले खुलेको भन्छ, यसो छैन। र यसले बोनस डिभिडेन्ड पनि दिँदो रहेछ र कम्पनी पनि फन्डामेन्टली स्ट्रङै रहेछ। एमएसएल हेरौँ, एमएसएल किन घटेको थियो पहिले, यसको लकिङ सायद खुलो होला, खुलिसक्यो, लकिङ खुलिसक्यो, लकिङ खुलेको छ। लकिङ खुले पनि प्रमोटरले सेयर बेचेन छ, त्यसरी फाइनेन्सियल पनि राम्रै छ। त्यसैले यो अहिले कहाँ छ, 800मा छ, यसरी 500मा छ यो अहिले। त्यसैले अर्को सो प्रिन्टमा के भयो भन्नु छ, प्रिन्टमा के भएको छ र प्रिन्टमा के भएको छ। सो प्रिन्टमा के भयो भने हेर्नु, यो जोन भनेको सप्लाई जोन थियो है, यो जोन भनेको सप्लाई जोनमा रियाक्ट गरेर तल आएको छ होइन, सप्लाई जोनमा टच गरेर माथि आएको तल आएको छ अब होइन। अब यो कहाँसम्म आउँछ भने तपाईँको प्रश्न होला होइन। अब तपाईँले कहाँसम्म आउँछ पहिले हेर्नु त, पहिले यो जोन भनेको रेसिस्टेन्सको काम गरेको थियो। अब अहिले के काम गर्छ भने यो जोन भनेको अहिले काम गर्छ, यो काम गर्न सक्छ, सपोर्टको काम गर्न सक्छ। किनभने यहाँ पहिले हेर्नु त, सरी पहिले यहाँ पनि सपोर्टकै काम गरेको थियो, अहिले हेर्नु त यहाँ पनि सपोर्ट हेर्नु त, यहाँ ठोकेर यहीँ बसेको थियो होइन, अनि माथि गएको थियो फेरि आयो, तर यो ब्रेक भएर तल आयो, फेरि यो माथि गयो फेरि तल आएछ। अब योले के काम गर्छ भने यहाँ सपोर्टको काम गर्न सक्छ है त। सो यो एकदम की लेभलको जोनमा छ अहिले, भनेको यो 790देखि 800को जोन भनेको की जोन भयो। अब तपाईँले विचार गर्नुपर्ने जोन भनेको अब एक हप्ता बाँकी छ क्लोज हुनलाई, सरी एक दिन बाँकी छ, यो हप्ता क्लोज हुनलाई एक दिन बाँकी छ। अब तपाईँले हेर्नुभयो भने भोलिको क्यान्डलले के गर्छ त्यो थाहा हुन्छ। भोलिको क्यान्डल पनि अलिक ठुलै बनेर तल आयो भने चाहिँ फेरि यो नेगेटिभ हुन्छ, फेरि यसको कहीँ छैन सपोर्ट, सपोर्ट कहीँ छैन, सिधै यहाँ आउँछ। फेरि कहाँ पहिले बटम बनाएको थियो नि त्यहीँ आउँछ, भन्नुभयो, यहाँ बटम बनाएको थियो नि यो यहीँ नै आउँछ फेरि। सो भोलिको एकदम इम्पोर्टेन्ट छ है त। र यो अहिले एक्ज्याक्टली पहिलेको सपोर्ट जोनतिर यहाँ छ नि, सपोर्ट जोन हेर्नु पहिलेको त्यही सपोर्ट जोनमा छ अहिले है। अब प्रिन्टमा सायद मान्छे खेलाडी छैन, त्यो हेर्नु त एमएसएलमा खेलाडी छैन, हेर्नु थाहा भएन भने सायद प्रिन्टमा पनि खेलाडी छैन जस्तो लाग्छ, प्रभु एकचोटि हेर्नु होला है त। र अर्को कुन छ एचआइडिसिएल। अब हेर्नु एचआइडिसिएलको के छ भने ल हेर्नु, ल एचआइडिसिएल के भयो भने सप्लाई हेर्नु, यसको सप्लाई जोन भनेको यो हो, सप्लाई जोनमा टेको तल आयो होइन, योभन्दा माथि जान सकेन, सक्यो त माथि यहाँ हेर्नु। अब के हुनुपर्छ भने नि, जहिले मैले भने नि केही गरी यो माथि जानु छ भने यहाँ क्लोज हुनुपर्छ, माथि नै बसेर, बुझ्नुभयो, यो माथि नै क्लोज हुनुपर्छ। र यो क्लोज हुँदा यहाँ जब माथि बस्छ नि त्यो बेला भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथि नै आउने। यो भोल्युम छ नि हेर्नु त, यो सेतो लागेको छ नि मैले, यो एभरेज भोल्युम हो, एभरेज भोल्युमभन्दा माथि हुनुपर्छ अनि मात्र माथि जाने चान्स हुन्छ, नभए तलै आउँछ। अब तपाईँले अहिले खोज्नु भएको होला यो बाइङ जोन के, अब एचआइडिसिएल के खोज्नु भएको, अब हेर्नु बाइङ जोन खोजेको भने यहाँ हेर्नु, तपाईँले बाइङ जोन खोज्नु भएको भने सायद यो बाइङ जोनतिरै छ जस्तो लाग्छ मलाई, अलिकति मिलायो भने मिल्छ। यो बाइङ जोनमै आउँदैछ, अब आउनु खोजिरहेको छ, तर यहाँ छ अहिले होइन। यसको बाइङ जोन भनेको चाहिँ 275तिर छ, भनौँ 270देखि 280को छ, तपाईँले 10 पोइन्ट माथि हुनुहुन्छ है त। सो पहिले पनि यहाँ यो जोनबाट रियाक्ट गरिसकेको छ, यो जोनमा पहिले पनि रियाक्ट गरिसकेको जोन हो, किनभने हेर्नु त यहाँ टच गरेर माथि गएको छ, फेरि यहीँ आएको छ, फेरि यहीँ टच गरेर माथि गएको छ, फेरि यहीँ आएको छ। सो यो साइडवेज पनि खेलेको जस्तो पनि देखिन्छ, यसरी साइडवेज पनि खेल्न सक्छ, साइडवेज पनि खेलेको देखिन्छ। र मैले भने नि कुनै पनि कम्पनी यसरी साइडवेज खेल्न थाल्यो भने प्रायः त्यो एकुमुलेसनको सङ्केत पनि हो है त। अब एसआइडिसिएलमा हेर्नुभयो भने प्रिन्टमा एकुमुलेसन छैन, देखिँदैन ल, छैन, अपरेटर छैन। एचआइडिसिएलमा हेर्नु ल को रहेछ त। सो यसरी एकुमुलेसन भयो, यसरी सरी यसरी चाहिँ कन्सोलिडेसन गरौँ भने चाहिँ यो एकुमुलेसनको सङ्केत पनि हो, बुझ्नुभयो। सो हामीले भेरिफाई गर्दैछौँ है त, अहिले हेरौँ छ कि छैन। र मैले यसलाई डट बनाएको थिएँ, म डट यसलाई बनाउँदिनँ ल, यो डट बनाएर राम्रो देखिएन, म यसलाई चाहिँ अब डट चेन्ज गर्छु ल। यो डट भयो, मजा आएन मलाई, सोलिड लाइनमा बनाइदिएँ है। ल अब हेर्नु त एचआइडिसिएलमा, एचआइडिसिएल त्यति देख्दिनँ, एउटा छ 81को छ 5 लाख किता, यसको 32को छ 4,60,000 किता छ, यसको 67को 4,17,000 किता छ। सबै अपरेटरहरू के छ 81 लसमा छ, अरू चाहिँ प्रफिटमा छ, अलिअलि अलिकति मात्र प्रफिटमा छ। सो माथि जान्छ यो है त, माथि जाने सङ्केत छ। सो माथि जान्छ, अपरेटरहरू लसमा छन् है त, माथि जान्छ। र यसको सप्लाई जोन भनेको पहिले यही हो, 320 हो, 320लाई खाइदिनु पऱ्यो। यसले कसरी खान्छ, खाने कसरी हेर्नु, यो माथि गएर बस्नु पऱ्यो, क्यान्डल बन्नु पऱ्यो यहाँ है त। त्यही पनि यसको मेन सप्लाई भनेको यहीँ नै आउँछ, यो भनेको 340 कटेपछि आउँछ, 340 कटेपछि सप्लाई जोन छ यसको। डोल्टीमा के छ, डोल्टी हेर्नु ल, डोल्टीमा के छ। सो अब डोल्टी पनि हेर्नु त बटम बनायो, हेर्नु यो माथि घटेर आयो अनि बटम बनायो होइन। अब यही हो सपोर्ट जोन भनेको यहीँ छ यसको है त, सपोर्ट जोन यहाँ छ। यसलाई मैले सोलिड लाइनमा चेन्ज गर्न खोजेको भएन कि क्या हो। यसलाई सब ठिक छ, अहिले छोडिदिनु, ठिकै छ। ल हेर्नु यो के छ भने नि, यो सपोर्ट, यो यहाँ सपोर्ट छ होइन। अब माथि हेर्नु त, यो माथि गयो हाई बनाउन, यो पहिलेको हाई भन्दा पनि तल छ होइन, यो हाई छैन। अब यो के भने हेर्नु त, यो हेर्नु, यो हेर्नु, यहाँबाट आयो, यो बनाएको हायर हाई, हायर लो, त्यसपछि यहाँ फेरि माथि जानुपर्ने थियो तर गएन, किनभने यही भन्दा तल आयो, भनेपछि यहाँ भएन, यो ब्रेक भयो, बुझ्नुभयो, चेन्ज अफ क्यारेक्टर भयो यसलाई हो। अब तल आइरहेछ यो, सो यो तल आइरहेछ। अब तपाईँले बाई गर्न खोजेको भने तपाईँले यही जोनमा बाई गर्नुपर्छ। यो जोन छ नि, यो भनेको कति हो, यो भनेको 520देखि 530को रेन्ज हो। तपाईँले बाई गर्ने जोन भनेको यही हो डोल्टीको लागि है त। एकछिनमा सबै यसलाई हटाएँ ल, कलर चेन्ज गर्नुपर्ने भयो क्या डोल्टी। अब एचएचएलको हेरिदिउँ, अनि त्यसपछि म तपाईँको युट्युबको लिन्छु कमेन्ट। एसएचएल हेर्नु ल। सो एसएचएल हेर्नु त बटम बनायो, हेर्नु त यहाँ बटम बनाएको छ नि, यही हो यसको सपोर्ट जोन भनेको यही हो, डिमान्ड जोन। सो यहीँ आउँदैछ तपाईँले, अब तपाईँले किन्ने भनेको यहीँ हो, बेच्ने होइन, यो जोनमा बेच्ने होइन तपाईँले, यो जोन भनेको किन्ने जोन हो।
तपाईँले यी नै किन्नुपर्ने हुन्छ है त। यहाँ आएपछि तपाईँले किन्न सक्नुहुन्छ। यो भनेको कति हो, 370देखि 380को रेन्ज भनौँ न, त्यो जोनमा तपाईँले किन्न सक्नुहुन्छ एचएचएल हिमालय हाइड्रो पावर है त। अब तपाईँको कमेन्ट हेर्छु ल, कमेन्टबाट रिप्लाई गर्छु। सो हेर्नु एमकेएचसी किनेको अब के ब्रोकर एनालिसिस गर्दैन। एमकेएचसी भनेको के हो? एमकेएचसी मायाखोला हाइड्रो पावर है त। अब यहाँ एमकेएचसी हेर्नु है त। सो एमकेएचसी पनि हेर्नु त, यसले बटम बनाएको छ यहाँ हेर्नु, यहाँ घटेर आयो है, यहाँ घटेर आएर के भयो, यहाँनिर चाहिँ तपाईँको बटम बनायो। यो भनेको चाहिँ डिमान्ड जोन भयो है, यसको डिमान्ड जोन यहाँ छ है। अब यहाँ फर्केर आइरहेछ, यो आफ्नो तलतिर आइरहेछ फर्केर है त। सो आफ्नो डिमान्ड जोनमै आइरहेछ है, र यहाँ आएर फेरि माथि जान्छ। सो तपाईँले किन्न खोजेको हो भने तपाईँको जोन भनेको यही हो, 400तिरको जोन, 400देखि 410को जोन भनेको बाई जोन हो तपाईँको लागि। यो यसको स्क्रिप्टको बाई जोन यहाँ छ है, तपाईँले किन्न खोजेको हो भने, किन्न खोजेको हो भने है त। र यसको तपाईँले अपरेटर हेर्नुभयो यहाँ छैन, हेर्नु त एमकेएससीमा कोही पनि छैन, हेर्नु त जम्मा 15-16 लाख, 15-16 हजार किता छ, किनभने यो लो क्याप कम्पनी हो नि त। प्योर भनेको के, प्योर भनेको आइपिओवाला होइन। अब आइपिओको लागि चाहिँ हेर्नु यहाँ पुगेन होइन, त्यसैले मैले केमा जानुपर्छ, आवरमा जानुपर्छ। अब हेर्नु, सो यसलाई यसो गर्छु एकचोटि हेर्नलाई। ओके, अब हेर्नु भने हेर्नु त यसको हेर्नु भने यतैतिर छ, यसको डिमान्ड जोन भनेको यहाँ यतै यहाँनिर छ डिमान्ड जोन हो, किनभने यहाँ बटम बनाएको छ यसले, बटम भनेको यहाँ बनाएको छ। सो योभन्दा तल 850भन्दा तल चाहिँ नजानुपर्ने हो, किनभने यहाँ बटम कतिचोटि एकचोटि यहाँ एकचोटि मात्र बनाएको छ, बुझ्नुभयो। सो अहिले यही जोनमा खेल्छ तपाईँको, यो जोनभन्दा माथि जाँदैन अहिले, बुझ्नुभयो। यो भनेको कति हो, 850देखि 890को जोनमा खेलिरहेछ। अब यो सायद एकुमुलेसन त भएको होइन, प्योरमा हेर्नु त यस्तो एकुमुलेसन भएको पनि जनाउँछ फेरि यसले। यही जोनमा खेलिरहेछ यो। अब यही जोनमा खेल्छ भने पहिले पनि खेलेको छ, माथि गयो फेरि तल आयो, फेरि यही जोनमा खेल्छ है। यसको अहिलेको लागि डिमान्ड जोन भनेको 850 हो, र 890भन्दा माथि गएपछि चाहिँ सेलिङ आउँछ यसको। अब तपाईँ यहाँ हेर्नुभयो भने छैन, हेर्नु प्योर एनर्जीमा कोही पनि छैन, 15,000 किता छ, त्यति खास देखिँदैन, सब यो आइपिओ होल्डर हो यो है। सो अर्को कुन भन्दै हुनुहुन्छ, ओएमएससी, ओएमपिएल पनि सेम हो। सो हेर्नु त यसले पनि बटम बनायो, हेर्नु त बटम बनायो, सबभन्दा सुरु यो बटम बनायो, हेर्नु यहाँ बटम सप्लाई डिमान्ड जोन अहिलेको लागि त यहाँ छ देखिन्छ है अहिलेको लागि, तर योभन्दा अगाडि यहाँ पनि छ डिमान्ड जोन, र सबभन्दा बटम पनि छ डिमान्ड जोन, यहाँ पनि छ, तिनवटा डिमान्ड जोन छ यसको है। सो सुरुमा यहाँ आउँछ, त्यति खास इम्पोर्टेन्ट जोन होइन यो, यो ब्रेक हुन पनि सक्छ है, त्यति खास छैन। यो भनेको 1350, र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो हो लास्टको है, रियाक्ट गर्ने ठाउँ, र यसमा पनि रियाक्ट गर्छ, यो भनेको 1340मा पनि रियाक्ट गर्न सक्छ है त। सो यो अब क्यान्डल हेर्नु हो भने चाहिँ नेगेटिभ त्यति खास छैन, अप्पर विक बेला क्यान्डल बनेको छ होइन, त्यसैले यो चाहिँ तलै आउने सङ्केत गर्छ यसले है त। सो अर्को के छ हेरौँ त, हुर्जा। अब हुर्जामा को छ त? पहिला हुर्जामा अपरेटर छ जस्तो लाग्छ मलाई, हुर्जामा अपरेटर छ। अब हुर्जाको लाउँ, HURJA Hurja. अब के गरौँ भने म विकमा लाउँछु, विकमा लाएर हेर्छु है त। सो हुर्जा हेर्नुभयो भने अप ट्रेन्ड, यो अप ट्रेन्डमै थियो हेर्नु त, अप ट्रेन्डमै थियो, तर यसले हेर्नु त यही जोनमा रियाक्ट गरेर हेर्नु त यहाँ तल हेर्नु, आज के भयो भने यो हप्ता तल आएको थियो तर माथि नै क्लोज भएको छैन, यो जोन रियाक्टिङ जोनमै छ हो। यसको हेर्नु त मिलाउनु पर्छ। सो यो यसरी हिँडिरहेको छ यो होइन। अब त मान्छेले के गर्छन् भने यो जोनमा बाई गर्छन्। अहिले कुन जोनमा आएको छ ऊर्जा हेर्नु त। सो ऊर्जा बेस्ट बाई जोनमा आएको छ हो, किनभने योभन्दा अगाडि यहाँ पनि बाई भएको थियो, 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 अहिले पनि अब बाई भएको छ र बेस्ट बाई जोनमा छ ऊर्जा अहिले है त। र ऊर्जामा अपरेटर छ कि छैन? ऊर्जामा अपरेटर त्यति खास छैन, तर 3,46,000 किता छ 16को, अनि लसमा छ 256 छ यसको बाइङ प्राइसमा चाहिँ 256मा चाहिँ बेस्ट हो। तपाईँले अहिले किन्ने भनेको बेस्ट हुन्छ ऊर्जा पनि। एलइसीको मैले भनिदिइसकेँ, एलइसीमा के भइरहेको छ। अब एलइसीमा मैले अघि भने जस्तो लाग्छ, एलइसीमा ब्रोकर होल्डिङ देखाएको थिएँ मैले अघि, हेर्नुभयो होला।
एलएसीमा अब के भइरहेछ भने यसको सप्लाई जोन हो। हेर्नु, यो सप्लाई जोनबाट रियाक्ट गरेर तल आइरहेछ हो। यो हेर्नु त, यो सप्लाई जोन हो। यहाँ पहिले पनि रियाक्ट भएको छ, यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि र योभन्दा अगाडि पनि यहाँ थुप्रैचोटि भएको छ। यता अझै तान्नु भने अझै पनि देख्नुहुन्छ तपाईँले, बुझ्नुभयो? सो त्यही भएको सप्लाई जोनमा आएको छ, यो तल आएको छ। अब यसको बाई डिमान्ड जोन हेर्नुभयो भने कहाँ छ डिमान्ड जोन? अब यसरी लाइन तान्नुभयो भने तपाईँले देख्नुहुन्छ डिमान्ड जोन कहाँ छ भने। यसलाई मिलाउनु पर्ने हुन्छ। सो मैले सबैको लोवरलाई टच गराइदिन्छु ल, लोवर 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 टच गराइदिन्छु। अब यसलाई अझै तल तानिदिन्छु। सो यसको हेर्नुभयो भने सो समवेयर यहाँ छ। यसको बाइङ जोन भनेको 215देखि 220 समवेयर छ, बुझ्नुभयो? 215देखि 220। एमपिएफएल, ओके, एमपिएफएलमा के छ हेर्नु त। सो एमपिएफएल हेर्नु त, अब यो चाहिँ पहिले यसको चाहिँ डिमान्ड जोन, सो डिमान्ड जोनमै फर्किरहेछ है। र यो भनेको चाहिँ सप्लाई जोन हो। डिमान्ड जोन भनेको कहाँ छ? 570 यो तर सप्लाई जोन कहाँ छ? 600, लगभग 670 भन्दा माथि छ। सो 100 रुपियाँको फरक छ तपाईँको, देख्नुभयो? 100 रुपियाँको फरक छ। यो तल आउँदैछ। सो तपाईँले किन्ने हो भने चाहिँ यही जोनमा किन्ने, यो जोनमा किन्ने हो, किनभने यो जोनमा किनिएको छ, यो जोनमा किनेको छ हो। तपाईँले पनि यही जोनमा किन्ने हो र माथि लगेर 100 रुपियाँको फाइदामा बेच्ने हो। सो यो अब वेट गर्नु तल आउनलाई है, र यो जोनमा आएपछि किन्नु होला है त। र अब अर्को तपाईँले अर्को पनि ट्रेन लाइन देख्नुहुन्छ यहाँ हेर्नु, मैले यहाँ ट्रेन लाइन देखेँ, अर्को पनि यहाँ देखाउँछु। यहाँ तपाईँले हेर्नुहोस्, यो अहिले पनि यो यहाँ यसो तान्नुभयो भने म तल तान्छु ल, किनभने यहाँ टच गर्यो क्या, यहाँ हेर्नु। सो तपाईँ यसै पनि देख्नुहुन्छ ट्रेन लाइन ड्र गरेको, हेर्नु हो। यो 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट यहाँ आएको छ। अब योभन्दा तल आइरहेछ यो, होइन? योभन्दा यो लाइनभन्दा माथि नै गएर क्लोज हुनुपर्छ है त। सो त्यसले यो तल आइरहेछ, तपाईँले किन्ने जोन भनेको यही हो, तलको जोनमा हो कि। यसै पनि तपाईँले ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ। अब केपिसिएलमा अपरेटरले के, ओके केपिसिएल, ओके केपिसिएलमा अपरेटर छ कि छैन यहाँ हेर्नु। अब केपिसिएलमा को छ, अपरेटर छ कि छैन हेर्नु। सो केस हेर्नु, यो पनि अप ट्रेन्डमै देखिन्छ, यो पनि अप ट्रेन्डमै देखिन्छ। हेर्नु त, यहाँ हेर्नु त, तान्नुभयो भने तपाईँले देख्नुहुन्छ। लोलाई जोइन गर्नु त, हेर्नु त अप ट्रेन्डमै छ। अब यसलाई माथिको लाइन तान्नु, हेर्नु त यो अप ट्रेन्डमा छ। अब मान्छेले के गर्छन्, जब यो जोनतिर आउँछ, यो जोनतिर आउँछ किन्छन् हो, किन्छन्, जोनतिर आउँछ किन्छन्। अहिले पनि आइरहेछ। सो यो जोन भनेको हेर्नु त सबै के छ, सप्लाई जोन छ। यो भनेको माथिको सबै जुन लाइन टच गरेको छ नि, यो भनेको supply zone, supply zone, supply zone, बुझ्नुभयो? सो अब तल आइरहेछ, तपाईँले किन्ने जोन भनेको कहाँ हो, यो यतातिर, यतातिर आयो भने मजाले उठाउने अनि यहाँ माथि गएपछि बेच्ने है। सो केपिसिएलमा अपरेटर छ कि छैन चेक गर्नु त। केपिसिएलमा अपरेटर देखिँदैन, 4 नम्बरको छ, 1,68,000 छ अनि लसमा छ 1%, 621 हो यसको एभरेज बाइङ प्राइस। अहिले कहाँ कति छ, 614। सो अलिकति तल आएपछि उठाउँदाखेरि तपाईँ प्रफिट नै जानुहुन्छ। यो क्रेस्ट डिमान्ड जोनमा आएको हो भनेर सोध्दै हुन्छ। ओके क्रेस्ट हेर्नु है त, सिआर यो पनि अपरेटर, यो भर्खर लगइन ऊ भएको जस्तो लाग्छ, भर्खर आइपिओ भएको। सो यसको डिमान्ड जोनमा हेरौँ ल, डिमान्ड जोन कहाँ छ। सो यसको डिमान्ड जोन यहाँ छ, हेर्नु त, यो जोनतिर डिमान्ड जोन हो। सो अब भयो यो डिमान्ड जोनतिर आउँछ। अहिले कति छ हेर्नु त, अहिले 1335 छ होइन, यो 1310देखि 1320, 1310देखि 1320को रेन्ज चाहिँ डिमान्ड जोन हो यसको, बुझ्नुभयो? सो तपाईँले किन्न खोज्नु भने यो जोनमा आएपछि अलिकति 10-15 रुपियाँ घट्यो भने उठाउँदा हुन्छ क्रेस्ट। र साहसको राइट साइड आउने हो र, हेर्नु साहसको एकजना सर साहसको राइट साइड आउने हो र। सो अब राइट साइड आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन, तर यसमा को लागेको छ त्यो चाहिँ हेर्नुहोस्। यसमा अपरेटर लागेको छ, हेर्नुहोस्। अपरेटर लागेको स्टकमा चाहिँ के हुन्छ भने अपरेटरले म्यानिपुलेसन गर्नलाई अब अपरेटरलाई तपाईँले ट्र्याक गर्नुपर्छ क्या साहसमा, बुझ्नुभयो? सो हेर्नु है त, यहाँ 1 घन्टाको होइन, विकको लाउनुपर्छ। सो साहस अब हेर्नु, साहस एउटा जोनमा खेल्न थालिरहेको छ, हेर्नुहोस्। जहिले भने नि एउटा जोनमा खेल्न थाल्यो भनेको यो एकुमुलेसन हुँदैन थाल्यो। फेरि हेर्नु त, कन्सोलिडेसन गर्न थालिरहेछ। एउटा जोनमा खेल्नु 3 हप्ता, हेर्नु त यहाँ एकछिन यसलाई हटाउँ। हेर्नु त यो कति 1 हप्ता, 2 हप्ता, 3 हप्ता भयो, भोलि एक दिन बाँकी छ है। अब त्यो हेर्नै बाँकी छ, तर मेबी ड्रास्टिकली चेन्ज हुँदैन। रेन्जमा खेलेको छ। सो रेन्जमा खेल्नु भनेको हो एनर्जीलाई रिटेन गर्नु। उसले चाहिँ एनर्जी लिएर अब माथि जान्छ है त। किनभने अप्पर जोनमा हेर्नु, माथि गएर एउटा रेन्जमा माथि नै माथि नै बस्न थाल्यो भने त्यो धेरै राम्रो हो। तल आउनु हुँदैन। माथि नै बस्न थाल्यो भने चाहिँ यो के यसले के जनाउँछ भने यो माथि नै जाने सङ्केत गर्छ। तर यसमा को छ? यसमा खेलाडी छ। ल हेर्नुहोस्, यसमा खेलाडी छ, 9,10,000 कितावाला खेलाडी छ, 28 नम्बर छ, यसको गेन 28% छ। सो तपाईँले ट्र्याक गर्नुपर्ने के हो? यसलाई हो। अब कसरी ट्र्याक गर्ने? यसले आज के गर्यो, यो हप्ता के गर्यो, कतिको एक्टिभ छ? 28ले के गर्यो आज? 28ले आज के गर्यो? भेटिएन। अब 28ले के गर्यो? कन्ट्रोल एफ लेखेर 28 लेखौँ ल। 28ले हेर्नु के गर्यो त? 28ले आज के गरेको छ? सो 28ले आज 140 किताब बेचेको छ, हेर्नु त। सो कुनै डिल होइन, ठुलो बिग डिल होइन, माथि नै जान्छ यो है त। र फन्डामेन्टल पनि स्ट्रङ कम्पनी हो र योसँग 9,10,000 किताब होल्डिङमा छ है त। अब यो हेरिहालौँ, एसएमबी भनेको के हो? एसएमबी। सो एसएमबीमा भने यो बटम बनायो भनेपछि यो के भयो? डिमान्ड जोन भयो। यो अहिले माथिलाई के भयो एकछिन सप्लाई जोन भयो। अब यो के गर्छ? अब लोवर विक त बनेको छ, रिजेक्सन अफ लोवर प्राइस देखाइरहेछ होइन, अझै एक दिन बाँकी छ है। सो अहिले हेर्दाखेरि चाहिँ यो हेर्नु, यो के भयो? लो बनायो, हायर हाई बनाउन गयो, अब हायर लो बनाउन आइरहेछ, फेरि यसरी जान सक्छ, यसरी बुझ्नुभयो। सो यस्तो भयो भने चाहिँ यो अप ट्रेन्ड हो, बुझ्नुभयो। यो हायर हाई भयो, यो हायर लो बनाउन आइरहेछ है त। सो हामीले किन्ने भनेको यो हायर लो बनाउन आएको बेला किन्ने हो, यस्तो जोनमा किन्ने हो है त। सो यो फन्डामेन्टली स्ट्रङ पनि कम्पनी हो, किनभने यसले प्रत्येक वर्ष तपाईँलाई हेर्नु त 14% बोनस दिन्छ भनेपछि यसले 15% भन्दा पनि धेरै बोनस दिने ल्याकत राख्छ होला सायद है त। सो एसएमबीमा कोही छ कि छैन खेलाडी? तपाईँले हेर्नुभयो भने सायद छैन, यसमा कोही पनि छैन जस्तो लाग्छ मलाई। र अर्को के छ? एसकेबिबिएलमा हेरौँ। सो एसकेबिबिएलमा राम्रो क्यान्डल बनाएको छ, तपाईँले हेर्नुभयो भने लोवर बेला क्यान्डल बनाएको छ है। पहिला यो हेर्नु एसएमबीमा। सो एसएमबीमा कोही पनि छैन ल खेलाडी, हेर्नुभयो नि यहाँ कोही पनि छैन। अब एसकेबिबिएल पनि लगाइदिउँ, यो लास्ट हो है त। यहाँ हेर्नु, अब एसकेबिबिएल यहाँ हेर्नु, अब यसको हेर्नु, अब यसको कहाँ सपोर्ट भने यहाँ हेर्नु, यो धेरैचोटि हेर्नु, पहिला सप्लाई कहाँ आएको थियो नि त? पहिला सप्लाई यो जोनमा आएको थियो, थिएन होइन त? अब के भन्छ नि, यो सप्लाई जोन चाहिँ डिमान्ड जोनमा कन्भर्ट हुन्छ, बुझ्नुभयो? दुईवटा कुरा हुन्छ क्या, एउटा चाहिँ सपोर्ट चाहिँ रेसिस्टेन्समा कन्भर्ट हुन्छ, बुझ्नुभयो है। सपोर्ट चाहिँ रेसिस्टेन्समा कन्भर्ट भयो भने चाहिँ यो नेगेटिभ जनाउँछ है, बुझ्नुभयो। तर रेसिस्टेन्स चाहिँ सपोर्टमा कन्भर्ट भयो भने चाहिँ यो अप ट्रेन्ड अथवा पोजिटिभ जनाउँछ, बुझ्नुभयो। सो हेर्नु त, यो पहिला रेसिस्टेन्स थियो हो कि होइन त? यहाँ रेसिस्टेन्स थियो, सप्लाई थियो नि त। अब के भयो, यो अहिले डिमान्ड जोनको काम गर्छ हो। र यो जोन भनेको डिमान्ड जोन छ, यो डिमान्ड जोनभन्दा माथि नै छ, तल त आएको छैन है। सो यसले रियाक्ट गरिरहेको छ, यसमा यो जोनमा रियाक्ट गरेर माथि जान्छ। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, यसलाई अप्पर विकमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ है। तर मैले चाहिँ किन जोइन गर्ने भने हेर्नु, मैले यसरी पनि तान्न सक्छु तपाईँलाई, हो कि भन्नु त? यसरी पनि म तान्न सक्छु। यसरी तान्दा पनि कतिवटा जोइन हुन्छ, कति ट्रेन्ड लाइनले चाहिँ के गर्नुपर्छ भने टच गर्नुपर्छ धेरैलाई। जस्तै यसरी गऱ्यो भने एउटा टच भयो, दुईवटा भयो, तिनवटा भयो, तिनवटालाई टच गर्दो रहेछ होइन। सो यो अझै पनि भ्यालिड छ, यो पनि भ्यालिडै छ, बुझ्नुभयो यो, किनभने तिनवटा भनेको गुड हो। तल तान्यो भने के हुन्छ हेर्नु त, तल तान्यो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटालाई गर्छ। सो यो अलिक हुन्छ, जति टच गर्यो नि लाइनलाई त्यति स्ट्रङ बन्छ, त्यति भ्यालिड, त्यसको भ्यालिडिटी त्यति इन्क्रिज हुन्छ, त्यति स्ट्रङ हुन्छ है त। सो यहाँ दुईवटा जोन देखिन्छ, एउटा यहाँ पनि देखिन्छ है, यहाँ पनि देखिन्छ। सो यो भनेको भन्न खोजेको 880 देखि 860 सम्म, 880 देखि 860 सम्म चाहिँ, 80 देखि 60 सम्म चाहिँ है, एउटा चाहिँ के छ, डिमान्ड जोन छ। त्यो जोनमा चाहिँ त्यसले के गर्छ, रियाक्ट गर्न खोज्छ र अहिले रियाक्ट पनि गरिरहेको छ। भनेको यो जोन, यो दुईवटा जोन भन्न खोजेको बुझ्नुभयो, यो जोन बिचमा चाहिँ रियाक्ट गर्न खोज्छ है त। सो एसकेबीमा कोही छ खेलाडी? सो एसकेबीमा कोही पनि छैन है। सो जान त माथि नै जान्छ, यो टच भएर अब यसलाई होइन माथि नै जान्छ र तपाईँले आत्तिनु पर्दैन।
है। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ ऊ पनि देख्नुहुन्छ, तपाईँले एउटा के देख्नुहुन्छ हेर्नु त, तपाईँले फेयर भ्यालु ग्याप पनि देख्नुहुन्छ। यहाँ हेर्नु, यहाँ म देखेँ मैले फेयर भ्यालु ग्याप, म तान्दैछु ल, यहाँ हेर्नु त फेयर भ्यालु ग्याप पनि तपाईँले देख्नुहुन्छ यहाँ हो, फेयर भ्यालु ग्याप भन्छ यसलाई। सो फेयर भ्यालु ग्यापमा टच गरेको छ, अब माथि जाने सङ्केत गरिरहेको छ है त। सो माथि जान्छ, धेरै माथि जाने चान्स चाहिँ छ यसको अझै पनि है त। र तपाईँले यसरी ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ। म कलर चेन्ज गरेर गर्छु ल, किनभने तपाईँलाई देखाउनलाई सायद यसरी पनि हुन्छ जस्तो लाग्छ, म ट्राई गरेर हेर्छु। सो निकै तल आउँछ यसको है, यसरी हुन्छ तल आउँछ। ओके, सो यही जोन छ सप्लाई, बुझ्नुभयो, सरी डिमान्ड जोन यहीँ छ है। सो यसले यहाँ रियाक्ट गरेर माथि जाने चान्स छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।